प्रतिनिधि सभा निर्वाचनपछि राष्ट्रिय स्वतन्त्र पार्टीको स्पष्ट बहुमतको स्थिर सरकार बन्ने भएपछि देशभरका सर्वसाधारणमा खुशियाली छाएको छ। मोरङका सर्वसाधारणले पनि अब नयाँ सरकार बनेपछि स्वास्थ्य, शिक्षा र रोजगारी नेपालमै पाउने विश्वास लिएका छन्। हेरौं मोरङका पुरानो दोमाना बजारका स्थानीयसँग गरिएको कुराकानी आजको हामीलाई भन्नु छमा।
अहिलेको यो नयाँ सरकारले राम्रै गर्नुहुन्छ होला भन्ने हामीलाई आशा लागेको छ। तर त्यसमा पनि हामीहरूलाई अब अहिलेको जेनजीहरूको माग अनुसार पुरा हुनुपर्छ। त्यसैमा अब हामी वासीहरू, हामी जनताहरूको लागि चाहिँ निःशुल्क स्वास्थ्य, निःशुल्क शिक्षा र रोजगारीको व्यवस्थापन अनि यो स्थानीय तहमा हाम्रो सुकुम्बासीको समस्या छ, सुकुम्बासीको लागि केही राम्रो हुने धनी पूर्जा ल्याउने।
शिक्षा स्वास्थ्यमा होइन, हामी त बुढा भइसक्यौँ, हामीलाई चाहिएको होइन, हाम्रा छोरा नातिको भविष्य चाहिँ राम्रो होस् भन्ने। पहिलेको भन्दा चाहिँ धेरै राम्रो छ। अहिले एजुकेटेडहरू छन् होइन, इन्जिनियर, डक्टर, ओभरसियर, उकिल भनेका भने जस्ता व्यक्तिहरू पुगेका छन्। त्यसले गर्दा पहिलेको भन्दा धेरै अपेक्षा गरे।
मलाई चाहिँ पूर्ण आशा छ, यसरी बदलिएको सरकार छ, केही गर्छ भन्ने आशा लागेको छ मलाई चाहिँ जहाँसम्म भित्र मनैबाट। अब शिक्षा, स्वास्थ्य र स्थायी सरकार राम्रो बनोस्। पुरानो त अब पुरानो त पुरानो भइसक्यो नि त, के गतिविधि गरे रफ्तार मात्रै हुँदैन, रफ्तारमा काम पनि बन्नु पऱ्यो नि त। हामी मात्रै छौँ भनेर मात्रै हुँदैन।
स्वास्थ्य सुविधा हुनु पऱ्यो, कर सुविधा हुनु पऱ्यो, बाटोघाटो हुनु पऱ्यो, हरेक चिजमा कर लागेको छ, जमिन जग्गाको कर त्यसलाई घटाउनु पऱ्यो होइन। हामीलाई यही सुविधा चाहियो, अरू के चाहियो त? उसले भात ल्याएर दिने, खान दिने भने यही नै हो राहत, राहतको सुविधा हुनु पऱ्यो जनतालाई, अरू के चाहियो?
विकास त्यस्तो बाटो होइन, हामीलाई सबभन्दा जरुरत त्यही त छ अहिले। अनि भ्रष्टाचारहरू नगरोस्, कहीँ पनि पहिलेको जस्तो नहोस् भन्न चाहन्छौँ हामी।
यसको लागि त अब भर्खरै आएको छ। भर्खरै आउँदै गर्दाखेरि अब भोलि गएर कस्तो हुन्छ कस्तो गर्छ हामीले अब त्यतिखेरै बुझ्ने कुरो हो। तर हामीले अहिले भन्नुपर्दा चाहिँ कुनै पनि गरिबहरू स्वास्थ्य शिक्षादेखि टाढो नहोस् त्यो भन्न चाहेँ। र अर्को कुरो अब नेपालमै रोजगारी चाहिँ सिर्जना गरिदिएदेखि राम्रो हुन्थ्यो भन्ने सबैको अपेक्षा।
अब चाहिँ हाम्रो कि अब बालेन आउनु भएको छ, यो जनतामा अब अहिले त बुझ्नु भएको छैन, तर बुझ्न त्यो भित्र नै। र अब त्यो विकासमा अब उहाँले सरकार बनाओस्, त्यसपछि हाम्रो विकास कस्तो हुँदो रहेछ त्यसपछि हामी थाहा पाउँछौँ। अहिलेको लागि त हामी मनमा यही सोचेर हाम्रो सरकार होस्, बालेन सरकार होस् भन्ने कुरा हामी राखेका छौँ मनमा। यही नै हो कि अब हाम्रो देशलाई विकास गरेर जाओस् भन्ने कुरा म भन्दछु।
यो अब जनता, गरिब जनताको लागि केही राम्रो गरिदियोस्, शुल्कहरू कम गरिदियोस्। वडामा धेरै करहरू छ, गाविसमा नगरपालिकामा जो कर छ त्यो करहरू कम्ती गरोस्। यहाँ हटिया बजारमा गरिब किसिमको छ, व्यापारी सानो लिएर पनि 50, ठुलोलाई पनि 50, त्यो चाहिँ कम गरोस् भन्ने छ।